थुनछेक बस्दैछ, 3 दिन बाँकी छ, त्यसपछि सक्यो कि रवि लामिछाने धरोटीमा छुट्टिन्छ कि भित्र छिर्छ, ठिक?
हो।
त्यसपछि सेलायो, सक्यो, सक्यो।
ए 88 अर्ब भयो त त्यसो भए?
अब हो 86 अरब खोज्नलाई अब तपाईँ म मिडिया सम्पूर्ण त्यो 886 भएको झुन्डमा जाने कि नजाने?
ए लाग्नु पर्यो अब। हो, जानु पर्यो, जानु पर्यो नि, जानुपर्छ हामी।
कमिटमेन्ट गर्नुहोस् यही हो, कमिटमेन्ट गर्नुहोस्, अब कमिटमेन्ट गर्नुहोस्, अब छोड्नेवाला छैन हामी, अब छोड्नेवाला छैनौँ।
88 अर्ब खोज्नै पर्छ। रवि लामिछानेको त्यो 1.5 अर्ब, रवि लामिछाने सहित कति 40-45 जनाको प्रतिवादीको जम्मा 1.5 अर्ब कुरा छ। अब त 85-86 अर्ब त खोज्नु पर्यो, 86 अर्ब खोज्नु पर्यो।
86 अरब भन्नुहोस् न, ल 86 अरब राख्ने खाने झुन्डहरू कहाँ कहाँ छ? एक एकलाई ल्याएर कारवाही गरेन भने छ नि सडक त जे पनि गरौँ न।
सडकै त गर्नु पर्यो।
ल आउनुहोस् युवाहरू, ल कसैको झोले भएर नआउनुहोस्, ल पर्दैन।
उति भयो सरकारै ढाल्न पनि पछाडि पर्नु हो
म हिजो छ नि 22 अरब राज्यको खातामा पैसा आउनुपर्छ भनेर कुलमान घिसिङलाई बर्खास्त गरेको छ कि थिएन?
हो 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 हो
हो। त्यसपछि हामी नाङ्गा नाङ्गै घुमेको थियो कि थिएन? सरकार नाङ्गै हिँडिराखेको छ है, सरकार उल्टो बाटोमा हिँडिरहेको छ भनेर हामी छ नि उल्टो बाटो पनि हिँडेको थियौँ, अर्धनग्न पनि भएको थियौँ। किन थाहा छ तपाईँलाई? त्यो 23 अरब पैसा राज्यमा आउनु पर्यो, राज्यको पैसा।
हो
केपी ओलीको सरकारमा पुग्ने बित्तिकै अनि मिटर के अरे त्यो मिटरहरू सब त्यत्रो त्यत्रो पैसा उठाएको 23 अरब पैसा ल जोडिदेऊ भनेर भन्ने मिल्छ? त्यो राज्यको सम्पत्ति हो कि होइन?
हो त त्यही त, उद्योगले बग्यो त नदी त उनीहरूले उद्योगको पक्षमा लाग्नुभयो प्रधानमन्त्री नै।
हो। त्यसको लागि ल भन्नुहोस्, म भन्छु त्यसको लागि छ नि कुलमान घिसिङको लागि कति युवा उभिएको थियो थाहा छ तपाईँलाई रोडमा?
हो हो हो
आज त्यो युवाहरू खै?
हो हो
अब 86 अरबको लागि त्यो युवाहरू जम्मा हुनुपर्छ कि पर्दैन?
अब उठ्नु पऱ्यो होइन?
उठ्नुपर्छ कि पर्दैन?
त्यो रवि लामिछाने पक्षमा भन्दा पनि बाँकी भ्रष्टाचारीको हो।
ल नभए हो बाँकी भ्रष्टाचार, नभए तिनीहरू सबै परिचालित हो भन्छु म।
यो अभियन्ताले तपाईँ गम्भीर आरोप लाउनुभयो अजयजी।
एकजनाको मात्रै लागि किन उभिने?
किन अजयजी तपाईँहरू मिल्नुपर्ने झन् फुट्नु खोजे जस्तो देखियो नि त।
फुट्नु खोटेको होइन म।
तपाईँले आरोपित गरेपछि त उनी टाढिएला नि त, तपाईँसँग टाढिएला नि त, नरिसाउनु।
ल भन्नुहोस्, ल अजय श्रेष्ठलाई भन्नुहोस्, ल अजय श्रेष्ठले गलत बोलेको छ भने झुन्डिदिनु।
तपाईँले परिचालित भन्नुभयो अरू अभियन्ताहरूलाई,
ल यदि यो 86 अरबको लागि उहाँहरू रोडमा आउनु भएन भने परिचालित हो भन्छु म, होइन?
परिचालित हो, दलकै कार्यकर्ता झोले नै हुनुहुन्छ रहेछ उहाँहरू पनि।
त्यसले गर्दाखेरि म के भन्छु भने नि, साँच्चीकै देशलाई माया गर्ने हो, साँच्चीकै देशलाई समृद्धितर्फ लैजाने हो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भने 86 अरब मात्रैको लागि चाहिँ आउनुहोस् त रोडमा, अब लडौँ, यिनीहरूलाई पनि लगेर खाँदौँ, खाँदै कि नखाँदै?
हो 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 तब हो बल्ल हाम्रो बोलीमा बिर्को लाग्छ होइन?
अनि नभए के को लागि अभियान त? ल भन्नुहोस्।
अगाडि त के रवि लामिछाने मात्र अरू पनि कारवाहीको दायरामा आयो भन्दा बल्ल हाम्रो मनमा शान्ति हुन्छ है, न त शान्ति हुँदैन, विद्रोह सुरु हुन्छ।
हो त्यसपछि हो, त्यसपछि म एकदमै होइन, नभए विद्रोह जाग्नु परेन।
त्यसो युवाहरू जाग्छन्, अब सडकमा युवाहरू जागिसके, सुरु भइसक्यो, नागरिक विद्रोह पोखराबाटै सुरु भइसक्यो।
ल नभए तपाईँलाई म यहीँ भनिदिन्छु, नभए प्रतिशोध होइन भने के हो त?
तपाईँ जानु भएको
ल 86 अरबको लागि उनीहरूले कारवाही गरेन भने छ नि युवाहरू विद्रोह गर्नुपर्छ कि पर्दैन?
हो हो पर्यो पर्यो, सबैलाई कानुन त समान हुनु पर्यो।
रोडमा आउनुपर्छ कि पर्दैन? अनि ल तपाईँहरूसँग सरकार छ भने छ नि त्यो जसले पखेटालाई छोपेर राखेको छ नि यिनीहरूलाई छोडिदिनुहोस् त।
हो हो आफ्नोलाई काकाहरूलाई पाखा गर्न त भएन नि त।
हो छोडिदिनुहोस् न यिनीहरूलाई।
हो
यहाँ त चिलले चल्ला टिप्छ भनेर यसरी पखेटा छोपेर राखेको छ यिनीहरूले आफ्नो आफ्नोलाई चाहिँ यसरी गरेर राखेको छ।
हो ए आफ्नोलाई चाहिँ होइन त्यसो गरिरहेछ, पुरै काखी च्यापेछ, अरूलाई चाहिँ पुरै न्याक्या छैन, जाप्या छ न्याक।
छोडिदिनुहोस्। ए अरूलाई त हुने नहुने सबै गरेर दौडाएको दौडाएको छ नि, भइहाल्यो नि।
ए घाना भुँडी नै निकाल्दा जस्तो गरेर च्यापिरहेछ होइन, कहाँबाट फसाउन सकिन्छ, कहाँबाट यिनलाई जेल लान सकिन्छ भन्ने कुरा भइरहेछ होइन।
ल ल हामीलाई केही पनि चाहियो, ल भयो। सहकारी शुद्धिकरणको हिसाबले सहकारीको पैसाले गर्दाखेरि र तपाईँको अहिले रवि लामिछानेको लागि त्यो तिनवटा केस लिएर आएको छ नि, ल साँच्चीकै अझै श्रेष्ठ आम नागरिकबाट भ्रष्टाचारी विरुद्धको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण सुरु गर्नुहोस्, यहीँबाट गर्नुहोस्, मबाट सुरु गर्नुहोस्, ल हामीबाट सुरु गरौँ न, गरौँ।
सम्पत्ति शुद्धिकरण हो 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 ए तपाईँ आफै रेडी हुनुहुन्छ, तपाईँ स्रोत देखाउन सक्नुहुन्छ त्यसो भए।
किन नदेखाउने? राज्यलाई कर तिरेर बाँकी भएको छोराछोरीलाई पढाएर अहिले यो राज्यलाई कसरी समृद्धतर्फ लैजाने, यो लुटेराहरूलाई कसरी ल्याएर तल आउने भनेर हिँडेको छु म रोडमा।
हो
के को लागि हिँडेको छु त मेरो लागि?
अनि हो
मलाई त खाना पुगेको छ, लाउनु पुगेको छ, बच्चा पुऱ्याउनु पुगेको छ, मलाई के को लागि? म थपक्क बस्दै हुँदैन थियो।
हो
यी बोल्दा बोल्दा मेरो स्वरमा क्यान्सर आउनु लागिसक्यो यार, कति धेरै बोल्छु म, भन्नुहोस् त।
अनि हो हजुर हजुर
सत्य तथ्य होइन हामीले भनेका छौँ नि, खबरदारी पनि गरिराखेका छौँ होइन, साँच्चीकै यहाँ जे पनि हुनसक्छ भन्नका निम्ति होइन।
हो हो
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू पनि पोखरासम्म गएर दिन रात होइन भोक निन्द्रा बस्नु भएको छ रवि लामिछानेको निम्ति होइन।
हो हो तपाईँ पनि एकचोटि जानुभयो?
र कुनै म दुईचोटि गएँ होइन, कुनै अदालतलाई टर्चर दिन, कुनै चाहिँ तपाईँको पुलिस चौकीमा टर्चर दिन गएको होइन।
ए हो हो हो
सत्य तथ्य जे छ जस्ताको तस्तै छानबिन होस् भन्नको निम्ति हो होइन।
अनुसन्धान छिटो सकियोस् होइन?
छिटो सकियोस्। अब साँच्चीकै आज अन्तिम घडीमा आइसकेको छ र आज लगभग आज बयान पनि सकिया छ होइन।
हो बयान सकिएछ ल हेर्नुहोस् है। हो हो
अब थुनछेक बस सुरु भएको होला होइन। जहाँसम्म लाग्छ तपाईँको, अब मैले सोचेको अनुसार त अब हिजो मान्छेले आफै न्यायाधीश आफै वकिल बनाएर धेरै कुराहरूको बहस गरेको छ होइन, त्यो आवश्यक थियो कि थिएन होइन, त्यो कुराको सत्य तथ्य अब छिटै निस्किँदैछ होइन।
हो हो
अब मलाई लाग्छ हिजोको डेटमा जसरी पनि अब चाहिँ मिडिया ट्रायलहरू भयो होइन, र हामीले आज म त ठ्याक्कै कन्टिन्यू नै छु होइन।
हो
रवि लामिछानेलाई लान भनेर 3 दिन अगाडि जुन त्यो घन्टी घरमा मान्छेहरू धेरै भिडहरू जम्मा भएको थियो होइन।
हो हो हो
कार्यकर्तादेखि लिएर तपाईँको मलाई लाग्छ 60% त हामी जस्तो स्वतन्त्र युवाहरू त्यहाँ थियो क्या, के हुने हो भन्ने एउटा क्युरियोसिटी थियो नि त।
हो हो
त्यो दिनदेखि म डे वान देखि आजको दिनसम्म म बोलि नै राखेको छु होइन।
हो
बोल्दाखेरि चाहिँ मलाई यति धेरै आरोपहरू पनि आइसकेको छ होइन। अजय श्रेष्ठ त स्वतन्त्र भन्दै थियो, बालेनको पक्षमा दह्रो खम्बा भएर उभिएको यो अजय श्रेष्ठ अहिले एकतर्फी रूपमा चाहिँ रवि लामिछानेको बिचमा मात्रै वकालत गरिराखेको छ, किन हो भनेर हटहट जस्तो खालको होइन।
हो
र कतै अजय श्रेष्ठ पनि पार्टीभित्र छिरेन भन्ने खालको क्वेसनहरू आउनु भएको थियो, आइराखेको छ अहिले होइन।
हो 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 आइरहेको थियो पहिला।
जहाँसम्म आइराखेको छ, अहिले पनि आइराखेको छ होइन।
हो
र म यसै इन्टरभ्यू मार्फत यहाँलाई क्लियर के गर्न चाहन्छु भने साँच्चीकै एउटा राम्रो मान्छेलाई लखेट्दै गर्दाखेरि हामी जस्तो संरक्षक भएन भने त्यो मान्छे बचाउँछ कसरी होइन।
हो ब्याकफोर्स भएन भने
यहाँ त गिद्धको झुन्डहरू छोड्नेवाला छैन।
हो।
ब्वाँसोले कुनै खालको एउटा शिकार पायो भने त्यो शिकारलाई छोड्ला त?
होइन, काङ्ग्रेसकै सांसद एकजना हुनुहुन्छ नि, तपाईँलाई थाहा छ, चन्द्र भण्डारी, देश र राष्ट्रको पक्षमा, राष्ट्रियता पक्षमा, भ्रष्टाचार विरुद्ध उहाँले पनि दह्रो आवाज होइन बुलन्द गर्दै आउनु भएको छ।
हो
उहाँ पनि अहिले जनमानसमा लोकप्रिय हुनुहुन्छ। जसरी बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल लोकप्रिय हुन्छ, त्यसरी उहाँ पनि लोकप्रिय हुनुहुन्छ के काङ्ग्रेसभित्र। उहाँले के भन्नु भने रवि लामिछानेको सम्पत्ति छानबिन गरेर त हामी को बाँकी रहला भन्नाले अरू नेताहरू पनि छानबिन कोही बाँकी नरहला, रवि लामिछानेको चाहिँ सम्पत्ति छानबिन गर्नुहुन्छ, सबैको छानबिन गर्नु पर्ला भनेर भन्नुभएको चाहिँ कसरी हेर्नु भएको छ उहाँले?
होइन, दह्रो खरो हामी युवाले भने त्यही त हो नि।
हो, चन्द्र भण्डारीले भनेको सही हो, एकदम सही हो उहाँले भन्नुभयो।
साँच्चीकै म र 100% सही हो होइन। तर कस्तो हो भने हिजो राम्रोकै पक्षमा तपाईँको हाम्रो एउटा नेकपा एमालेको हुनुहुन्छ नि नेता, पहिला पूर्व गृहमन्त्री पनि भइसक्नु भएको छ क्या उहाँ, नाम भन्नुहोस् त, भीम रावलजी।
हो हो भीमराव हो हो।
उहाँले हात धुनु परेन?
ए एमालेबाट हेर्नु त सांसद सदस्य नरहने गरी उहाँलाई कारवाही गर्यो।
पऱ्यो नि हो। किनभने हो उहाँ त खरोसँग उत्रिएको हो नि त।
हो
किनभने उहाँ पनि मलाई जहाँसम्म लाग्छ निट एन्ड क्लिन होइन, पिएचडी 10वटा भाषा बोल्नु, पिएचडी होइन, 10वटा भाषामा बोल्नु सक्ने होइन।
हो हो, डाक्टर हो उहाँ, पिएचडी हो, पुरा गर्नुभयो पढाइ। हो
साँच्चीकै त्यत्तिको नेता चाहिँ नेकपा एमाले पाउँदै पाउँदैन क्या।
हो,
तर सत्यको पक्षमा जाँदै जाँदा उहाँ पनि फालियो नि त, कारण के रहेछ?
खाली होइन, यो राम्रो मान्छेहरू छानिँदा रहेछन्, छानिँदा होइन फिल्टर हुँदै बाहिरिँदा रहेछ।
अनि हो मैले के भने फिल्टर हुँदै रहेछन् होइन, नराम्रो नराम्रो बस्ने, राम्रो राम्रोले निकालिदिने क्या।
हो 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 हो
केपी ओलीको सरकारमा साँच्चीकै उहाँले हिजो के वक्तव्य दिनुभएको छ हामीले हेरेका छौँ त्यो होइन।
हो हो
उहाँले के भन्नुभएको छ भने उहाँ सुदूरपश्चिम है, सुदूरपश्चिमबाट साँच्चीकै भीम रावल मात्रै हो त, हामीले अरू पनि सुदूरपश्चिमको मान्छे जन्माउनु पर्यो नि, किन भीम रावललाई मात्रै यो खालको चाहिँ उसमा दिने, हामीले यो ठाउँमा लाने, अरूलाई पनि यो ठाउँमा लानुपर्छ भने तपाईँले चाहिँ कहीँ छोड्यो त प्रधानमन्त्रीको सिट?
हो, सुदूरपश्चिमको हो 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 हो
भीम रावलभन्दा त धेरै जेठो हुनुहुन्छ नि त तपाईँ त, एजुकेसनको हिसाबले पनि भीम रावलभन्दा त तपाईँ त जिरो हो, केही पनि छैन।
हो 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 हो
तपाईँले चाहिँ सिट नछोड्नु पर्ने अनि भीम रावलले चाहिँ सिट छोड्नु पर्ने हो। यस्तै कारण चन्द्र भण्डारी सरले पनि अहिले बोल्दै आउनु भएको छ नि, जे होस् नेगेटिभ त हो नि, तर अहिले मान्छेले हिसाब किताब चाहिँ उहाँलाई गर्नु भएको छैन होइन।
हो हो। होइन, उहाँले रवि लामिछानेको सम्पत्ति छानबिन गर्नु भने हाम्रो छानबिन गर्नु को चाहिँ बच्ला र भन्नुभयो के?
उहाँको त्यो
अरू पनि त अप्ठ्यारो भन्नाले सम्पत्ति छानबिन अरूले पनि त स्रोत देखाउन नसक्लान्, अरू पनि त जागिन्छ सम्पत्ति शुद्ध, रवि लामिछाने एक्लैले खेदेर हुन्छ भन्ने कुराहरू उहाँले त्यही हो होइन?
सत्य तथ्य त कुरा त्यही त हो नि। साँच्चीकै यहाँ कस्तो छ भने
तपाईँले पनि पहिल्यैदेखि भन्नुभएको छ काङ्ग्रेस एमालेको नेताहरूको शीर्ष नेताहरूको छानबिन गर्नु कोही बच्नेवाला छैन, रवि लामिछाने ठाउँमा मात्रै नदेखाऊ भन्नुभएको थियो होइन पहिलेदेखि,
म बुरुक पोखरामा उफ्रिनु गएको कारण के हो?
त्यही हो होइन?
कसैले मलाई न इन्भाइट गरेको थियो, न तपाईँ आएर यहाँ बोलिदिए भनेको थियो।
हो हो
मेरो आफ्नो स्वतः स्फूर्त आफ्नो खर्चले म गएको मान्छे।
हो
तपाईँ जस्तो मिडिया 5-6 जना पनि मैले लिएर गएको थिएँ क्या, जाउँ है साथीहरू बसौँ बरु चाहिँ यसरी चाहिँ सेयर गरेर तिरौँला भनेर गएको हो नि।
हो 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 हो
म सत्य बोल्छु क्या, किनभने मैले बोलेको तपाईँको मिडिया मार्फत पुर्याउने होइन त, होइन।
हो हो
कमसेकम मैले बोलेको शब्द तपाईँले 1 लाख तपाईँले 1 लाख चाहिँ पुर्यायो भने 50 लाख मान्छेले हेर्नु सक्छ नि त।
हो
त्यो एउटा के हो भने यो चाहिँ भइरहेको छ यो देशमा राम्रो राम्रो मान्छेलाई लखेटेर खाल्डो खनाएर गाड्ने अभियान सुरु भइसकेको छ।
हो
तपाईँ जनताहरू चाहिँ अब उर्लिनुहोस् है, सत्यको पक्षमा आउनुहोस् होइन।
हो
साँच्चीकै रवि लामिछानेलाई बचाऊ, रवि लामिछानेलाई चाहिँ यो केरकार गर्नै मिल्दैन, हिरासतमा लानै मिल्दैन भन्नको निम्ति हामी गएको होइन क्या।
हो। होइन, बचाउनै पर्ने रवि लामिछाने होइन, बचाउनै पर्ने परिस्थिति आयो रवि लामिछाने किन गलत गरेको रहेछ भने बचाउनै पर्ने भयो र उनलाई?
होइन, मैले भन्नु खोजेको हो, म त्यो भन्नको निम्ति उहाँलाई शुद्ध गर्नुहोस्, उहाँलाई गाईको दुधले नुहाएको छ, उहाँलाई चाहिँ क्लियर गर्नुहोस्, यो गर्नु भन्नु होइन क्या।
होइन, हो
बाँकी अघि तपाईँले भन्नुभएको थियो नि चन्द्र भण्डारीको केस, साँच्चीकै सम्पत्ति शुद्धिकरण कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा त आज सरकारले देखाइसकेको छ नि, बाटो त खुलिसकेको छ नि।
हो हो हो।
हो, ठ्याक्कै यही मात्र गर्नुपर्ने के।
होइन, रवि लामिछाने सुरुबाट अब अरू पनि गर्नुपर्छ होइन? अब बाटो खुल्यो अब त्यसो भए।
तपाईँले गर्नु भएन भने हामी आउँछौँ क्या। अब बाटो देखाइदिनु भयो, आउनु परेन।
ए युवाहरूले अब आफै आफै फाइल खोल्छन्, अब सभाको सूचना गर्नुभयो।
उहाँहरूबाट यो देश चल्ने हो भने यो देशले आमूल परिवर्तन पाएको भए त 46 पछि 55, 55 पछि 63, 63 पछि पनि जनआन्दोलन गरेर त्यत्रा चाहिँ माओवादीले 200 कति सिट ल्याएको होइन, 120 सिट ल्याएको होइन, खोइ त भयो के त?
हो, प्रत्यक्षमै ल्यायो। हो हो हो
भयो के? भयो भएन। लास्टमा उहाँहरूलाई नै शिला खोज्नुपर्ने अवस्था आयो कि आएन?
हो
किनभने टाउको टाउको नमिल्दाखेरि, भागबन्डा नमिल्दाखेरि हो। यस्तो शक्ति आउनु पर्यो साँच्चीकै। यो नेपाल सानो देश छ क्या, यहाँ 500-600 मान्छे आउनै पर्दैन भनेको।
हो
भिजनधारी 10-15 जना मान्छे, 50 जना मान्छे भए त पुगिहाल्यो नि।
हो
ल 77 जना मानिदिनुहोस्, ल 77 जना गतिलो मान्छेहरू आयो भने छ नि 77 जिल्लामा 150 सिट यतिको मान्छे आइदियो भने यहाँ हामीले यो 10-20 हजार मान्छेलाई यो उही भ्रष्टाचारी गर्नलाई पाल्नै पर्दैन क्या।
हो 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 हो
सिद्धिसक्यो त देश, के बाँकी छ ल मलाई देखाउनुहोस् न। ढुकुटी हेर्नुहोस् त, पुरै खाली भइसक्यो यो देश त, यति ऋणमा चुर्लुमै डुबिसकेको छ होइन।
अनि
यहाँ कुन दिन त्यो कहाँ कहाँ बनाउँछु भनेर चाइनाले कहाँ कहाँबाट पैसा हालिदिएको छ नि, दाता दात्रीले कसम यिनीहरूले पैसा तिर्नु सक्दैन होइन।
हो हो दाती राष्ट्र
यो रोड मेरो हो भाइ, मलाई तिर अनि मात्र तेरो भने यो कब्जा गर्ने बेर मान्दैन।
हो हो त्यो परिस्थिति आउनु सक्छ होइन।
तपाईँले ब्याङ्कको ऋण कति दिनसम्म खाने हो?
त्यही त, त्यही त।
आफ्नो हुन्छ ब्याङ्क कहिले?
हो
तपाईँले जबसम्म ऋण लिनु हुँदैन नि तबसम्म मात्रै तपाईँलाई कोट्याइ कोट्याइ सर नमस्कार भनेर तपाईँको घर ढोकामा आइपुग्ने हो क्या।
हो
त्यसपछि क्वार्टरली 3 महिना नतिर्नुहोस् त, त्यसपछि तपाईँलाई पूर्जा काटिसक्छ त्यहाँ क्या।
हो हो
काटेपछि अनि लिलाम प्रक्रियामा जाँदैन, कसरी रोक्नु सक्दैन?
हो
सक्छ हो।
सक्दैन।
त्यसरी विश्वमा नीति नै त्यही छ नि, खाएपछि तिर्नु परेन अर्काको, यिनलाई छोड्छ भोलि, अनि देश बचाउने कि नबचाउने त अब हामी युवाले।
हो हो होइन, यो देशमा त ऋण तिर्नको लागि पनि फेरि ऋण लिनुपर्ने आवश्यकता छ। एडीबीबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट नेपालले अस्ति मात्रै फेरि सरकारले यति ऋण लियो, यति मिलियन ऋण लियो भन्ने कुरा, ऋणको ब्याज तिर्न पनि ऋणै लिनुपर्ने।
तपाईँलाई थाहा छ एउटा कुरा,
ल हेर्नुहोस् है, यस्तो परिस्थिति नेपालको।
मैले भनेछ नि, तपाईँले जन्माएको बच्चा तपाईँले थाहै नभइकन 5 वर्षको उमेर भइसक्छ क्या।
हो
भन्नुहोस्, तपाईँले लिएको ऋणको पनि त्यो बच्चा हुन्छ नि ब्याज तपाईँभन्दा ठुलो भइसक्यो हुन्छ क्या, थाहै नपाएको बच्चा अस्ति जन्मेको जस्तो लाग्छ, यसो हेर्छु 3-4 वर्ष भइसक्यो हुन्छ क्या।
हो ए थाहै नपाइकन होइन बढ्दै जान्छ। हो हो होइन, ऋणै ऋणमा यो देश डुबेर देशको अस्तित्व नै नरहने परिस्थिति बन्न लागिसक्यो यो नेताहरूका कारणले।
हो, त्यही भएर मैले त्यही भएर म भन्दैछु कि तपाईँलाई स्वतन्त्र भएर आइदिनुहोस् न यार, पार्टीको झन्डा बोकेर पार्टीको ऋण कहिले खान आउँछ तपाईँ?
हो होइन, राम्रो कुरा गर्ने साथी हेर्नु न, एमालेको जस्तो भीमरावको कुराहरू होइन, बिन्द्या पाण्डे ए मिनबहादुरबाट त्यसरी जग्गादान सहयोग लिएर हामीले पार्टी कार्यालय बनाउनु हुँदैन भन्दाखेरि उहाँलाई पनि 6 महिना निलम्बन गर्यो।
अनि
अर्को केन्द्रीय सचिव उषाकिरण तिम्सिनालाई पनि 6 महिना निलम्बन गर्यो। राम्रो कुरा त गर्नै नहुने यो देशमा के भएको हो? राजनीतिक दलहरू किन निरङ्कुश बन्दै गएका हुन् अजयजी भनिदिनुहोस् त।
मिनबहादुर गुरुङले पैतृक सम्पत्ति काटेर दिएको हो त्यो।
होइन, उनले त कर पनि छली गरेर रहेछन्, हेर्नुहोस् है, 1.5 अर्ब त करै तिर्न रहेछन् उनले।
उहाँको हिजोको स्ट्रगल के थियो? हो, 1.5 अरब हो त्यो त देखेको कुरा होला। तपाईँ खोतल्दै ल्याउनुहोस् त, खोतल्दै ल्याउनुहोस् त, के बाँकी रहन्छ के?
ए अझै कति कति होइन?
त्यही भएर भोलि सत्ताधारी यिनीहरू हो यो देश चलाउने होइन। भोलि मन्त्री सन्त्री भयो भने म बच्छु भन्नेको लागि चाहिँ त्यो दिएको हो के, मुख टाल्द्या हो त्यो, मुख टाल्द्या हो।
ए ए भोलि ए
अनि यिनीहरूले के गरेछ भने मुख जे पनि गरे ए राज्यको
कर छली गर्न नै मुख टाल्दै हुन सक्दैन, कर नतिर्ने, त्यही पैसा कर तिर्न बाँकी छ, त्यही पैसा चाहिँ सहयोग गरेर
ल तपाईँलाई भन्नुहोस् न, अस्ति चाहिँ त्यो ललिता निवासको जग्गा उहाँको नाममा थियो कि थिएन?
हो
नागरिक के अरे पूर्जाहरू सबै बनाएको थिएन?
हो हो हो
कसरी बन्यो त? सबै सेटिङमा होइन। त्यो कसम से सत्ता चलाउन आयौँ भने छ नि यिनीहरूलाई छ नि यसरी,
सांसद पद अदालतमा मुद्दा दर्ता हुन्छ, निलम्बन भएन, उनी चाहिँ अहिले पनि बालवाला सांसद छन्। टोपबहादुर रायमाझी एमाले नेताको हकमा पनि त्यही छ, तर रवि लामिछाने हकमा हेर्नुहोस् त मुद्दा दर्ता हुने साथै त्यहाँका न्यायाधिवक्ताले रवि लामिछानेको पद निलम्बन भयो, सांसद पद भन्दै मिडियामा हुङ्गारे क्या, मिडियामा बोलिहाल्नुभयो उहाँले। भनेपछि यो ढङ्गको अत्याचार भइरहेको छ भन्ने त साँच्चै अत्याचार भएको हो, तपाईँलाई पनि त्यस्तै लाग्यो अहिले?
त्यही भएर त 2 महिना अहिले किन 2 महिनादेखि म करार हिँडेको कारण के त? साँच्चीकै ल रवि लामिछाने दोषी नै मैले भने कि ल तपाईँलाई म भन्छु, ल यति कुरा मात्र भन्नु न तपाईँलाई, ल ठिकै छ रवि लामिछाने दोषी नै करार गर्यो होइन त, ल न्यायालयले दोषी नै फैसला गर्यो है, 52 जना मान्छे 53 जना मान्छे छ होइन, ल 52-53 मान्छेलाई सरकारले दोषी नै बनायो, दोषी नै भयो।
कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि होइन? काङ्ग्रेसका पनि सांसद, एमालेका सांसद, रवि पनि सांसद हो। हो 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 हो
अब कति आयो थाहा छ? 1 अरब लगभग 51 करोड।
51 करोड हो हो
ल थक घट 2 अरबै राखिदिनुहोस्, 88 अरबको घोटाला छ कि छैन?
ल 2 अर्ब हो, बाँकी 86 अर्ब।
2 अरब, बाँकी 86 अरब खै हो।
ए त्यो खोज्नु पर्यो, त्यो खोज्नु पर्यो।
यो खोज्नलाई अझै शेष आइराखेको छ कि। अब यो मान्छे कहाँ छ थाहा छ?
होइन, तर त्यो 1.5 अर्बै कुराले देशै खाए जस्तो, विश्व नै हल्लाए जस्तो, विश्वकै भट्टदारी जस्तो किन भइरहेछ?
हो, तपाईँसँग सत्य तथ्य हो, तपाईँहरूको क्यामेरा त्यहाँ किन पुग्दैन? तपाईँहरूलाई मेरो प्रश्न, जहाँ सजिलो हुन्छ तपाईँहरू त्यही घोच्न जानु भएको छ।
होइन, हामी त निरन्तर आवाज उठाएको छौँ, सरकारले सहयोगै गर्दैन।
तपाईँको काम क्यामेरा सांसद भवनभित्र एकचोटि छिराइदिनुहोस् न, जानुहोस् तपाईँ त्यहाँ जानुहोस्, मैले देखेको छैन किनभने म तपाईँको सब्सक्राइबर हुँ है, सब्सक्राइबर हुँ म।
होइन, हामी त आवाज उठाइरहेको छौँ अजयजी। हजुर
हरेक दिन तपाईँको भिडियो आउने बित्तिकै मेरो मोबाइलमा टिङ्ग घन्टी बज्छ।
ठिक छ। अब हामी अब नेता, कार्यकर्ता, सांसद, मन्त्री सबैलाई हामी हामी पारदर्शी बनाउन प्रयास गर्छौँ।
तपाईँहरू जहाँ सजिलो हुन्छ त्यहीँ जानुहुन्छ। तपाईँहरूलाई मेरो आवाज जानु पर्यो। के डर लाग्छ तपाईँहरूलाई?
तपाईँ अहिले नआत्तिनुहोस्।
के डर लाग्छ तपाईँहरूलाई भन्नुहोस्।
डर किन? तपाईँसँग डराएन, अरू पनि तपाईँ जस्तै त हो, किन डराउनु हामी?
जानुहोस् न त त्यसो भए यो बुम लगेर ठोस्नुहोस् न तिनीहरूको मुखमा। बाँकी 86 अरब खाने यही 886को झुन्डमा छ, कहिले गर्नुहुन्छ तपाईँहरूले पक्राउ? ल देखाउनुहोस्, हामी मिडियाकर्मीलाई भनिदिनुहोस् भनेर तपाईँहरू जान सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, सटासुटु बयानहरू त भइरहेछ त, सटासुटु बयान भइरहेछ।
बयानहरू हुँदैछ, बाँकी छ। अब सक्यो, सक्यो, ल अब कथा सक्यो। अब 3 दिन कुर्नुहोस्।
होइन, धनराज गुरुङको सटासुटु बयान भयो 3 घन्टा 4 घन्टा अस्ति
तपाईँलाई म भन्छु 3 दिन, 3 दिन बाँकी छ। अब मलाई तनाव छ नि, पिर छ नि, टेन्सन छ नि, छैन?
हो। होइन, तपाईँ आज निकै निकै आक्रामक हुनुहुन्छ, तर अनुहार फेरि मलिन छ कि तपाईँको देशप्रतिको चिन्ता जस्तो भावुक पनि हुनुहुन्छ तपाईँ, किन निराश जस्तो देखिनु भएको छ के हो?
अनि आक्रमण देशप्रतिको होइन, देशप्रतिको चिन्ताले भावुकले आज होइन, म धेरै दिन वर्षदेखि नै चिन्तित छु म, होइन?
ए
त्यसले गर्दाखेरि अब साँच्चीकै देशमा सुशासन छ,
पीडाको छटपटी आक्रोश हो नि त त्यसो भए।
यो पीडाको छटपटी, यो आक्रोश हो, फट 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 हुन्छ, एक चिन्ता हुन्छ, एकछिनमा एक ठाउँमा बस्नै सकिँदैन, कहिले कता घुम्छु कहिले कता घुम्छु, होइन?
देश नबन्दा चिन्ता भइरहेछ तपाईँलाई। हो हो हो।
यसो हेऱ्यो भने मोबाइलभरि एउटै मान्छेलाई मात्रै लखाटेको देखिन्छ, होइन? अरूलाई संरक्षण गरेर राखेको देखिन्छ।
होइन, अब राष्ट्रिय रूपमा राजनीतिक रूपमा रविलाई लखेटिएको, काठमाडौँ महानगर बालेनलाई लखेटिएको, धरानमा हर्क साम्पाङलाई हेर्नुहोस् त, भए नभएको न्युज लेखिदिएर कता माओवादी कार्यकर्ता नक्कली कार्यकर्ता भनेर चन्दा उठायो भन्ने कुराहरू आयो, लास्टमा पुष्टि गर्न सकेन पत्रकारले।
यस्तै हुन्छ नेपालको।
हेर्नु त, जताततै खेद्ने काम हो, हर्क साम्पाङले खेद्यो धरानमा।
सबैभन्दा म हर्क साम्पाङज्यूलाई एकदम नमन गर्न चाहन्छु।
हो
एक्ज्याक्ट एउटा सेतो स्वेटर जस्तै मान्छे उहाँ हुनुहुन्छ, होइन?
हो।
यो देशलाई लुटौँ, भ्रष्टाचार गरौँ, केही पनि छैन, होइन?
होइन, मेयर जस्तो भएर मान्छे साधारण।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।